हजुरको के हो?
अब यो टिका त नारीको हुने भइहाल्यो, सिन्दुर यो उता गणेश थानको यो
होइन होला।
तपाईँलाई अब हो भनेर मैले थोरै नै भिडियो खिचेर ल्याएर दिन सक्छु त नि।
कसले रङ्गाइदिएको सिउँदो हो भनिदिनुहोस्।
त्यही त म अझै बिचलो होइन फेरि। तपाईँको यस्तो चिउडो दुईटा छ कि यस्तो त्यो के शास्त्रमा कि खै केमा हेर्दा त्यो दुईटा
अनि दुइटा बुढा भइगयो नि त नि, एउटा छोराको भयो एउटा छोरीको भयो, अनि भएन दुइटा।
श्रीमान हुन्छ भन्ने पनि कतिजनाले त हामीलाई फोन गरेर होइन सृष्टिसँग भेटाइदिनु बिहे गर्ने भनेर नि कतिले भन्नुहुन्छ नि त होइन।
हजुर। अनि म दसैँमा मासु भाग लगाएको छ र नि, जोसँग बिहे गर्दै भन्नु कस्तो कुरा गरेको त अनि। अब म बिहे गर्दैन है।
नगर्ने हो, पछि चाहिन्छ नि त सहारा।
अब त्यतिखेर देखा जाए क्या, बाँच्छ कि बाँच्दैन कसले देखेको छ र हो, भोलिको दिन कसैले देखाएको छैन।
अहिले
अनि सृष्टिले त पुरै हातभरि ट्याटु खोप्नु भएछ अहिले
पहिले हो नि, अहिले हो र भाइरल नहुँदै खोपेको धेरै ठाउँ त छैन, यतिर यति हो।
धेरै ठाउँमा।
हजुर
अब कतिपयले त फेरि भनौँ न अन्य ठाउँमा पनि खोप्छन् रे ट्याटु भन्छ।
के हो त्यो अन्य भने चाहिँ फेरि तपाईँले त्यो घुमाएर कुरा नगर्नु है सर, सिधै कुरा गर्नु।
गोप्य स्थानमा पनि, गोप्य स्थानमा पनि के अरे ट्याटु खोप्छन् रे नि त अहिले त।
त्यो थाहा मलाई थाहा भएन सर, त्यो मलाई नसोध्नु, त्यो जसले खोप्यो त्यसलाई गएर सोध्नु।
तपाईँले छैन?
अलि छ सहारा, भोलिपर्सि छोरा आउला, छ त सहारा।
छोरा आउला?
अनि
ए भनेपछि तपाईँ गर्भवती हो?
छ त मेरो छोरा हो, 12-13 वर्षको छोरा छ।
होइन, तपाईँको छोरी मात्र हुनुहुन्छ नि।
कस्तो गर्भवतीको कुरा, गर्भवती ए बा हो यो सर बिना कसरी हुन्छ गर्भवती?
होइन, अब छोरा छ भन्नुहुन्छ, तपाईँ छोरा पाउँदै हुनुहुन्छ कि भन्न खोजेको। जो कोहीसँग अब हुन्छ नि त माया पिरती हुन्छ, होइन माया पिरती हुन्छ।
जो कोहीसँग पनि हुन्छ।
अब घरजम गरेर लिभिङ टुगेदरमा बस्छन् अहिले पछिल्लो समय त।
माया प्रीति माया अनि माया प्रीति भयो भन्दैमा चाहिँ अनि के गर्वै भइहाल्नु पर्ने?
होइन, तपाईँ छोरा आउँदैछ भन्नुभयो नि त।
अनि छोरा छ भन्न खोजेको मतलब तपाईँलाई।
ए कुराकानीका लागि चियावाली सृष्टि तामाङ हुनुहुन्छ। नमस्कार है, स्वागत छ।
नमस्ते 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 सर।
के छ हौ खबर तपाईँको? खालि उता उता मात्र फर्केर नमस्ते गर्नुहुन्छ, खासमा कारण के होला?
तपाईँलाई यस्तो गर्दा अनि उता गर्नु पऱ्यो नि, दुईतिर भन्नु पऱ्यो नि।
अलि बढी माया गर्ने मान्छे अलि पछाडितिर कोही हुनुहुन्छ जस्तो लाग्यो सृष्टिको।
खै कता छैन।
होइन, यता अगाडि क्यामेरा पछाडि।
ए त्यसो भन्नु न, माया त म सबैलाई गरिहाल्छु नि होइन र, तपाईँलाई मात्रै गर्छु र?
अनि त्यो त सार्वजनिक माया भयो नि त फेरि।
होइन होइन, म माया सबैलाई, माया त मैले एकजनालाई मात्रै गर्ने हो।
माया भने त एकजनालाई मात्र गरिन्छ भन्।
त्यो पनि मै हो।
होइन त्यो भन्नु हुँदैन।
अनि के छ अहिले सृष्टिको काम
ठिकै छ ठिकै छ, महँगो बढ्या बढेछ, महँगी बढ्या व्यापार धन्दा गाह्रो भए, त्यही हो।
धन्दा कस्तो भइरहेछ? व्यापार धन्दा एकदम गाह्रो छ। अनि के छ अहिले, के हुँदैछ तपाईँको?
व्यापार धन्दा हुँदैन हौ सर, कस्तो धन्दा भनेको त त्यो त अर्कै जुटे भइहाल्यो नि, तपाईँले कहाँ धन्दा भने धन्दा व्यापार भन्नु न, व्यापार व्यवसाय भन्नु न, कहाँ त्यो व्यापार धन्दा भनेको त त्यो त अब अर्को, त्यसलाई अर्कै पार्ट सम्झिन्छ नि हौ तपाईँले,
भनेपछि अब व्यापार व्यवसाय, ए धन्दा भने अर्कै हो,
होइन? हो नि
त्यो त बुझाइमा फरक भयो।
होइन नि त। धन्दा भनेपछि त्यो सक्यो भने व्यापार व्यवसाय भने भयो, त्यसलाई अलिकति राम्रो सुनिन्छ, त्यो धन्दा त सुनिन्छ अलिक कस्तो नराम्रो सुनिन्छ क्या त्यो।
अनि के के खान पाइन्छ सृष्टिकोमा?
रोटी तरकारी चना आलु भइहाल्यो, सिद्धिहाल्यो। अब त्यो चाहिँ पकौडा बाँकी छ अलिकति, अनि त्यही चिया हो।
ए अनि के छ व्यापार सबभन्दा धेरै बिक्री हुने के हो त? अब चियावालीकोमा चिया नै बिक्री हुन छोड्यो जस्तो छ त, के हो?
अब यो त्यो भन्ने नै हुँदैन, अब यहाँ भन्नै सकिन्न, कहिले रोटी तरकारी धेरै जान्छ, कहिले चाउमिन धेरै जान्छ, कहिले चिया धेरै जान्छ, यो त्यो भन्ने नै फिक्स नै छैन।
अनि सृष्टिले त पुरै हातभरि ट्याटु खोप्नु भएछ अहिले
पहिले हो नि, अहिले हो र भाइरल नहुँदै खोपेको धेरै ठाउँ त छैन, यतिर यति हो।
धेरै ठाउँमा।
हजुर
अब कतिपयले त फेरि भनौँ न अन्य ठाउँमा पनि खोप्छन् रे ट्याटु भन्छ।
के हो त्यो अन्य भने चाहिँ फेरि तपाईँले त्यो घुमाएर कुरा नगर्नु है सर, सिधै कुरा गर्नु।
गोप्य स्थानमा पनि, गोप्य स्थानमा पनि के अरे ट्याटु खोप्छन् रे नि त अहिले त।
त्यो थाहा मलाई थाहा भएन सर, त्यो मलाई नसोध्नु, त्यो जसले खोप्यो त्यसलाई गएर सोध्नु, तपाईँलाई बरु के के सोध्नु मन छैन।
तपाईँले छैन? तपाईँले छ कि छैन भन्न खोजेको?
मेरो
छैन। त्यो रहर हुन्छ अरे क्या,
यो दुइटा मात्रै हो। यहाँ चाहिँ मेरो छोरा छ, छोरी छ, मेरो नाम छ, म छु, यहाँ मेरो मम्मी बाबाको नाम छ, त्यति हो।
बोयफ्रेन्डको छैन।
बोयफ्रेन्ड
अब धेरैको चाहना हुन्छ अरे क्या ट्याटु खोप्ने विभिन्न ठाउँमा, त्यो तपाईँको छैन चाहना?
छैन। क्वेसन गर्नुभयो भगवान्,
अनि होइन, जस्तो कि अब ट्याटु खोप्दै गर्दाखेरि
त्यो त ट्याटो खोप्नेलाई गएर सोध्नु न, मलाई थोरै नसोध्नु भएको त हो।
होइन, अब धेरैले अब विभिन्न ठाउँमा खोप्छ नि, तपाईँले कहाँ खोप्नु भयो?
होला त्यो अब त्यो विभिन्नमा पऱ्यो, म विभिन्नमा परेन नि त, म साधारण सिम्पल पऱ्यो। अब कहाँ त्यो विभिन्नमा गरिरह होला है तपाईँ मलाई।
अनि के हुँदैछ सृष्टिको अहिले अब जिन्दगानी कसरी चलिरहेछ बिहानदेखि बेलुकासम्म?
यस्तै हो, बिहान उठ्ने, छोरीलाई गेममा छोडेर आउने, फेरि लिएर आउने, स्कुलमा रेडी पारेर स्कुल पठाउने, आफ्नो व्यवसाय सम्हाल्ने, फेरि बेलुका भात खाने, घर गएर सुत्ने, त्यही हो।
अनि जस्तो कि अब बिहानदेखि बेलुकासम्म खालि एउटै काम गरिराख्न त्यो अल्छी लाग्दैन सृष्टिलाई?
अनि अल्छी मान्यो भने कसले भात दिन्छ त? अल्छी त मान्नै भएन नि, अल्छी त लाग्छ नि, तै पनि गर्नु त पऱ्यो नि, आफ्नो कामलाई त निरन्तर दिनु परेन।
यदि कोही साथ दिने मान्छे भइदिएको भए चाहिँ मैले काम गर्न पर्दैन थियो भन्ने लाग्छ लाग्दैन सृष्टिलाई?
लाग्दैन अब त, त्यो पनि छोडिदिइसकेँ मैले।
लाग्दैन?
कसैको आश गर्दिनँ, जबसम्म मैले सक्छु म गर्छु, जबसम्म अब सक्दैन त्यो।
अनि जस्तो कि सहारा, जिन्दगीमा सहारा भइदियो भने चाहिँ भनौँ न अरूको श्रीमानले
छ त सहारा, छोरी छ सहारा, भोलिपर्सि छोरा आउला, छ त सहारा।
छोरा आउला ए भनेपछि तपाईँ गर्भवती हो?
अनि छ त मेरो छोरा हो, 12-13 वर्षको छोरा छ।
होइन, तपाईँको छोरी मात्र हुनुहुन्छ नि।
कस्तो गर्भवतीको कुरा, गर्भवती ए बा हो यो सर बिना कसरी हुन्छ गर्भवती?
होइन, अब छोरा छ भन्नुहुन्छ, तपाईँ छोरा पाउँदै हुनुहुन्छ कि भन्न खोजेको? जो कोहीसँग अब हुन्छ नि त माया पिरती हुन्छ, होइन माया पिरती हुन्छ, अब घर जम गरेर लिभिङ टुगेदरमा बस्छन् अहिले पछिल्लो समय त।
जो कोहीसँग पनि हुन्छ। माया प्रीति, माया अनि माया प्रीति भयो भन्दैमा चाहिँ अनि के गर्वै भइहाल्नु पर्ने?
होइन, तपाईँ छोरा आउँदैछ भन्नुभयो नि त।
अनि छोरा छ भन्न खोजेको, मतलब छोराले होला पो भयो नि।
ए आउँदैछ होइन।
आऊ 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 आऊ।
त्यसपछि के छ अब अहिले, के कति व्यापार भइरहेछ, के छ तपाईँको अहिले?
व्यापार त ठिकै छ सर, तर महँगाइ धेरै छ अनि अलिकति गाह्रो छ क्या अहिले। अब
पहिलाको जस्तो राम्रो छैन व्यापार व्यवसायमा है? के छ आफ्नो परिवार पाल्नलाई पुगिरहेछ?
त्यो त पुगिरहेको छ, नपुगे नि भ्रम परिहाल्यो नि, कसैले आएर ला भन्नु नि अरे।
तपाईँकोमा नि तपाईँलाई चाहिँ मान्छेहरूले कमेन्ट गर्दा सृष्टिको चाहिँ हाँसो मनपर्छ, दन्ते मोहनी जस्तो लाग्छ भनेर कमेन्ट आउँछन् क्या।
त्यही भएर सबैजना ढलिरह होला।
कतिजनाले त हामीलाई फोन गरेर होइन सृष्टिसँग भेटाइदिनु बिहे गर्ने भनेर नि कतिले भन्नुहुन्छ नि त होइन।
हजुर। अनि म दसैँमा मासु भाग लगाएको छ र नि, जोसँग बिहे गर्दै भन्नु कस्तो कुरा गरेको त नि। अब म बिहे गर्दैन है।
नगर्ने हो, पछि चाहिन्छ नि त सहारा।
अब त्यतिखेर देखा जाए क्या, बाँच्छ कि बाँच्दैन कसले देखेको छ र हो।
अहिले
भोलिको दिन कसैले देखाएको छैन होइन, आज जे छ त्यसैमा।
केटी मान्छे र जस्तै केटा भनौँ केटी भनौँ होइन, र छाला अलिकति चिप्लो चाम्लो हुँदा चाहिँ अब जति पनि पाइन्छ होइन, पछि बुढेसकालमा त चाहिएला नि त चाउरी परेपछि।
अहिलेसम्म त ठिकै छ। कोही आएला छ नि त, कोही आइएला नि त बुढेसकालमा नि, के छ त नि, आयो त ठिकै छ त नि।
जस्तै म हामी जस्तो काले काले अलि ह्यान्डसमहरू आयो भने के हुन्छ, रिजेक्ट हुन्छ कि एक्सेप्ट?
नै त्यस्तो काले गोरेको कुरै आएन नि त्यो त। अब मान्छे कस्तो छ, अब जस्तै छिमेकीको लागि हो कि जिन्दगीभरिको लागि भन्ने कुरा आउँछ नि। त्यो कालो गोरो थेप्चो दिक्चिकुच्या जस्तो त्यस्तो कुरा होइन नि त। साथी नै चाहियो होइन, मन सफा हुनु भएको चाहियो, रेस्पेक्ट गर्ने चाहियो, अलिकति इज्जत गर्ने चाहियो, उसको ठाउँमा लगेपछि उसले इज्जत दिन सक्ने खालको चाहियो नि त। अब त्यो मान्छे मात्रै राम्रो हेरेर हुँदैन नि त, होइन र?
अलिकति बडी बिल्डरहरू जस्तो मनपर्छ
अब मान्छे त अब मन त ह्यान्डसम नै मनपर्छ। जस कुरा घुमाइ फिराइ तपाईँ त्यही लान्छ है सर, कहाँ पाउनु है?
होइन, अलिकति ह्यान्डसम होइन, बडी बिल्डर अलिकति बडी सडी भएको होइन,
तपाईँले जागिर खानु भएको छ हो, त्यही कुरा सोध्नु। होइन होइन सर, म बडी सडी हेर्दिनँ, मान्छे नै हेर्दिनँ, जस बुझाकी हेर्थेँ, अब त्यो पनि हेर्दिनँ।
ज्यान स्यान भएको
अरू चाहिँ केही पनि हेर्नुहुन्न?
अब म केही नहेर्ने, म अब आफ्नो काम गर्ने, कसरी हुन्छ अब यसलाई अलिकति बरु अझै बढाउनेतिर लाग्ने हो होइन। अब त्यो केटा हेर्ने, म बिहे गर्छु
के छ सृष्टि चाहिँ भनौँ न बोयफ्रेन्ड बनाएर आजित भयो हो त्यसो भए नि?
होइन नि। अब यस्तो नि त, के हेर्नु है, के हेर्नु?
तपाईँले अहिलेसम्म दुई तिनजना त मेरो बोयफ्रेन्डै छ भनेर पहिला भन्नुभएको थियो।
अँ छ नि, लाइन लागिरह अहिलेसम्म, लाइन लागिरह त देख्नु भएको छैन। अहिले त पछाडि तपाईँको पछाडि छ अब।
जे होस् मलाई लाइन हान्दै हुनुहुन्छ तपाईँ।
कस्तो बाटो
होइन, माया गर्नेहरू भनौँ न त्यो भने जस्तो तपाईँले विश्वासघात
होइन, छोड्दिनँ छोरी, माया प्रीतिको कुरै छोड्दिनँ क्या अब अरू कुरा यो माया प्रीति
होइन, विश्वासघात हुँदो रहेछ छोरा मान्छेबाट। के छ जवानी लुट्छन् भन्छन् क्या?
नै म छोरा न छोरा मात्रै भन्दिनँ, म छोरा छोरी दुइटै उस्तै हो।
अब
जवानी लुट्छन् रे क्या छोरा मान्छेले बढी।
लुट्न त अब आज त छोरी मान्छेले लुटिरहेको अनि के को छोरा मान्छे लुट्नु, उल्टो छ अहिले सर, अहिले उल्टो जमाना।
तपाईँको उमेरमा चाहिँ तपाईँले लुट्नुभयो कि नै जवानी?
लुट्नै पाएन, कस्तो हुन्छ भने थाहै पाएन। अब चाहिँ लुट्नु पर्ने हो है, तर अब आँट आउँदैन।
तपाईँलाई एउटा म सोध्न खोजेको कि पहिल्यैदेखि तपाईँको यस्तो चिउडो दुइटा छ कि यस्तो त्यो के शास्त्रमा कि खै केमा हेर्दा त्यो
दुईवटा बुढा भइगयो नि त, एउटा छोराको भयो एउटा छोरीको भयो, अनि भएन दुइटा
दुइटा श्रीमान हुन्छ भन्ने पनि हुन्छ अरे हो।
भइसक्यो त। त्यही दुइटा श्रीमान भएर पनि साथमा छैन र अब।
यदि तपाईँको त्यो बनावट होइन, चिउडोको बनावट अलिक फरक भएको भए चाहिँ एउटा मात्रै हुन्थ्यो होला। तपाईँको दुइटा देखिन्छ, मेरो एउटा छ।
तपाईँको कतिवटा छ सर? तर बुढी दुइटा छ है।
बुढी होइन, गर्लफ्रेन्ड चाहिँ छ भनौँ, होइन फेरि
अनि हाम्रो चिउडो हुनेको दुइटा त ठिकै त हो, तपाईँको एउटा मात्रै भएको मान्छेले किन दुई तिनवटा बोकेको यहाँ त?
गनेकै छैन।
अनि के छ सृष्टि, जस्तो कि हाँसखेल मात्र गर्ने हो कि साँच्ची नै हो यो, के हो खासमा?
ए अहिलेसम्म तपाईँलाई हाँसखेल पो लागिरह? ए सिरियसली सोच्नु भएन, म त सिरियसली भने अब जस्ट लाइफमा मलाई अब के गर्नु छैन, आफ्नो बिजनेसलाई ध्यान दिनु छ, बिजनेस गर्छु म। अब योभन्दा अलिकति अझ माथि जाउँ है, अब सधैँभरि त यहीँ मात्रै बसेर नि हुँदैन, यसलाई अझ बढाउने प्रयास गर्दैछु। सायद सक्सेस हुन्छ या आउँदैन त्यो चाहिँ थाहा भएन, तर सकेसम्म आफूले कोसिस गर्ने हो, मेरो चाहिँ त्यही सोच छ। अब चाहिँ म बिहे गर्छु, मलाई यो चाहिँ फलाना ढिस्को भन्ने चाहिँ मलाई चाहिएन है। म हुन त म पहिला पनि मैले त्यतिकै मजाक मजाकमै भने हो, अहिले पनि अब मान्छेले सोच्छ सिरियसली भने होला भनेर कतिजनाले कल पनि गर्नुहुन्छ, म पनि यस्तो छु, मेरो पनि यस्तो छ भनेर धेरैजनाको कल मेसेजहरू आइरहेको हुन्छ। तर म त्यो चिजहरूलाई चाहिँ ध्यान दिँदिनँ, किनभने अब म चाहिँ अब यस्तो हो, सधैँभरि कति सिरियस हुनु, कहिलेकाहीँ त अब यही त हो नि मौका होइन, आफूलाई अब हाँसी मजाक अब ठट्टा गर्ने नै यही पाएको छु एउटा सहारा है। त्यही भएर अलिकति मजाक गर्छु, अलिक बढी नै गर्छु र पो अनि दर्शकहरूलाई अलिकति
धनी पैसावाल मन पर्दैन तपाईँलाई?
नै पैसा मात्रै ठुलो होइन नि त, पैसाले मात्रै केही गर्दैन।
पैसा नै संसार हो भन्छन्।
पैसा नै पैसा छ तर माया छैन, कसैको साथ छैन भने त्यो पनि काम छैन। तर अहिले चाहिँ यस्तो छ, अब आफन्तको लागि भनौँ न, जो मान्छे आफ्नो हुन्छ नि, आफ्ना को लागि चाहिँ पैसा नै चाहिँदो रहेछ। मसँग पैसा छ, उनीहरू मसँग पनि साइनो गएको रहेछ। जब मसँग छैन उसले मेरो हालखबर पनि सोध्दैन क्या, मतलब कस्तो छ के छ भनेर त्यो एउटा कल पनि आउँदैन रहेछ भन्ने थाहा पाइयो। त्यही भएर ठिक छ, मान्छे सबैजना पैसामै मर्दा रहेछ, मरिरहँ है। म चाहिँ मलाई अरू केही चाहिँदैन, जस दुई छाक खाना लाउन पाए पुगोस्, मेरो बच्चालाई राम्रो गरिदिन पाए पुगोस् होइन, अनि जस रोगी नहोस् भन्छु म चाहिँ। म चाहिँ जहिले पनि स्वस्थै रहनु पाऊँ है, रोग नलागोस्। भोलिको दिनमा रोग लाग्यो भने त्यही त हो नि होइन, अब फेरि यसो नि हेला झन् पाउँछ, अझै बढी हेला है। त्यही भएर म चाहिँ जहिले पनि स्वस्थ नै होस् म भन्छु। अनि अरू त त्यही हो सर।
अनि सृष्टिलाई पैसै पैसाले पोरिदिन्छु जिन्दगीभर, भनौँ न अभावको महसुस गराउँदिनँ भनेर कोही केटा आयो भने एक्सेप्ट गर्दैन।
अनि पैसा
अनि
अनि सर, अनि पैसै पैसाले पुरेपछि त म यत्तिकै पनि त पुरिहालेँ त, सिधैको त म। अनि सर कस्तो कुरा गर्नुभएको, अनि पैसाले पुरेपछि मेरो सास गएन, अनि म जिन्दै भए त पुरेन म।
पैसा त हलुको हुन्छ, निस्किन सकिहालिन्छ।
हुन्छ सर, अनि यसो 10-15 करोडले पुरिदिँदा त मान्छे त त्यही फेन्ट भइहाल्छ नि हो।
भनेपछि के छ, जिन्दगीभर पैसै पैसाले साथ दिन्छु भने नि त्यो चाहिएन।
होइन सर, पैसा नि मै कमाउँछु, म माया रोज्छु सर।
माया कि पैसा? पैसा र मायामा माया रोज्नुहुन्छ।
म पैसाको, म मायाको भोग्यो अब सिरियस।
तपाईँ मायाको भोगी हो।
पैसा
कसैले माया गर्छु जहिले अँगालोमा राख्नु पर्यो भनेपछि सृष्टि तामाङलाई,
जहिले अँगालो राखेर त पैसा चाहिँ कहिले कमाउने नि, यो कसरी ठुस्नु त हौ सर?
अनि मायाको भोगी छु भन्नुभयो नि त,
पानी सर हौ।
एक हप्ता जति अँगालोमा चाहिँ राख्नु पर्यो।
माया भनेको त्यो अँगालोमा राख्नुपर्ने, त्यसलाई जति नै टसाएर राख्नुपर्नेको कुरा होइन नि त। माया कस्तो खालको हुन्छ सर? माया भनेको त हरेक कुरा, जस्तो तिमीले खाना खाइ खाएन आफ्नो ख्याल गर होइन, तिमीलाई कुनै चिजको कमी छै छैन भन, यो त्यो केयर गर्नु माया हो क्या सर। त्यो अँगालोमा राखेर, अँगालोमा त अहिले त उद्यामा गएर अँगालो माऱ्यो भने त अझैले एकछिन त अँगालोमा राखिहाल्छ नि, राख्दैन? कस्तो कुरा गर्नु भएको छ? त्यो होइन नि त।
आनन्द आउँछ नि त।
मायालाई अँगालो मारेर राख्नुको कुरा होइन सर। मायालाई भनेको इज्जत दिनु, सम्मान गर्नु, अरूको अगाडि इज्जतले राख्न सक्नु, त्यो हो क्या माया सर। तपाईँलाई अब त्यो पैसाले नै हरेक कुरा हुन्छ त हुँदैन नि
एउटा कुरा सोध्न मन लाग्यो क्या आज तपाईँ होइन, तपाईँको आजको गेटअप हेरिरहेको छु होइन, निधारमा टिकी रातो त्यसको ठिक्क माथि सिउँदोमा सिन्दुर हाल्नु भएको जस्तो छ होइन, खास कुरो के हो?
होइन। दुइटा सोध्नु न सर तपाईँ त गेटअप अब यो टिका त नारीको हुने भइहाल्यो, सिन्दुर यो उता गणेश थानको यो
होइन होला।
तपाईँलाई अब हो भनेर मैले खोरिन भिडियो खिचेर ल्याएर दिन सक्छु त नि।
कसले रङ्गाइदिएको सिउँदो हो भनिदिनुहोस्।
त्यही त म अझै बिचको होइन है फेरि झन्
तपाईँ काम पाउनु न सर।
त्यो अलिकति मजाक कहिलेकाहीँ होइन, यस्तो हो।
मजा गर्नु।
अब के छ, तपाईँले स्कुटर किन्नु भएछ होइन, त्यहाँ हातमा सुन सुन्ने लाउनु भएको छ होइन, प्रगति त राम्रै हुँदै रहेछ नि,
सुन होइन हौ सर, यो सुनभन्दा कम छैन, हराएमा डर छैन हो। सुन त अब किन ल्याउनु, अहिले महँगो छ, चोर छ, सुन लायो भने
त्यस प्रगति हुँदैछ।
ठिकै, त्यति धेरै छैन, ठिकै, थोरै 1 इन्ची बढाएको छु।